दर्शक तथा श्रोताहरू नमस्कार। विक्रम सम्वत 2076 पुस 19 गते तदनुसार सन् 2020 जनवरी 4 का दिन मनकामना मन्दिरबारे सम्पूर्ण जानकारी दिने उद्देश्यले यो भिडियो तयार गरिएको छ। यसो त 2020लाई नेपाल सरकारले पर्यटन भ्रमण वर्षको रूपमा मनाउने निर्णय गरेको छ। सरकारको लक्ष्यमा पनि केही मात्र भए पनि टेवा पुगोस् भन्ने कामना पनि हाम्रो छँदैछ। नेपाल भ्रमण वर्ष 2020 मूल नारा visit Nepal life time experience, यस्तै अन्य नाराहरू समृद्ध नेपाल बनाऊ, विश्वमा नेपाल चिनाऊ र गरौँ तयारी धुमधाम, पाहुनालाई गराउँ घुमघाम भन्ने नारासहित नेपाल भ्रमण वर्ष पर्यटन भ्रमण वर्ष 2020 सुरु भइसकेको छ। त अब आउनुहोस् सुरु गरौँ मनकामना मन्दिरको बारेमा विस्तृत जानकारी। आजभन्दा करिब 400 वर्ष पहिले 17औं शताब्दीमा यो मन्दिरको निर्माण भएको हो। गोर्खा जिल्लामा अवस्थित मनकामना मन्दिर एक महत्त्वपूर्ण देवीको शक्तिपीठ मानिन्छ। भनिन्छ मनकामना देवीको मन्दिरमा गएर राखेको इच्छा पुरा हुन्छ। गोर्खाका राजा रामशाहकी पत्नी स्वयं मनकामना भगवतीको रूपमा थिइन् भन्ने पनि विश्वास गरिन्छ। यहाँ प्रत्येक अष्टमीका दिन बलि चढाइन्छ। यहाँका पुजारी मगर जातिको पितकोते थरका रहेका छन्। मुख्य देवता दुर्गा भगवती हुन्। समुद्र सतहबाट 1303 मिटरको उचाइमा यो मन्दिर अवस्थित छ। आजकल पैदल र मोटर बाटो भएर पनि जान सकिन्छ, तर प्राय मानिस केबल कारको बाटो भएर नै जाने गरेको पाइन्छ। करिब 400 वर्ष पुरानो चाँपको रुख मन्दिर परिसरमा छ, जुन रुखमा भगवती देवीको वास भएको मानिन्छ। मन्दिर परिसरबाट दक्षिणतिर साउथतर्फ छिम्केश्वरी डाँडा तथा महाभारत लेक देखिन्छ भने उत्तरतर्फ अन्नपूर्ण, हिमचुली र मनास्लु हिमालका चुचुराहरू देखिन्छन्। श्रोताहरू देख्न सक्नुहुन्छ, यहाँ जुत्ता चप्पलको राख्ने व्यवस्था गरिएको छ, जुन 5 रुपैयाँ 10 रुपैयाँमा प्लास्टिक किनेर जुत्ता राखेर अनि प्लास्टिक लगाएर मन्दिरमा जान सकिन्छ। भक्तजनहरूको घुइँचो नै रहने गरेको छ। किंवदन्ती र इतिहास अनुसार राजा रामशाहले गोर्खा राज्यमा विक्रम सम्वत 1614 देखि विक्रम सम्वत 1636 सम्म राज गरे। उनकी रानी लीलावती वा पुण्यवती देवी अवतार धारण गर्न सक्थिन् भन्ने मानिन्छ। लखन थापा मगर रानीका अति भक्त थिए। उनी रानीको अवतारको रूपमा पनि मनकामना माईलाई मान्ने गरिन्छ। अत लखन थापाकै 17औं पुस्ता अहिले मनकामना मन्दिरको पुजारीको रूपमा रहँदै आएका छन्। हेर्नुहोस्, यहाँ कुकुर र परेवा प्रेम भन्न सकिन्छ। सामान्यतया कुकुरले चराचुरुङ्गी पायो भने खाइदिन्छ, तर यहाँ कुकुरले मायालु आँखाले परेवालाई पनि हेरेर बसेको देख्न सकिन्छ। मनकामना मन्दिर काठमाडौँ पोखरा मार्ग वा पृथ्वी राजमार्ग भनिन्छ जसलाई, त्यही बाटोको उत्तरतर्फ पर्दछ। पृथ्वी राजमार्गको लम्बाइ 200 किलोमिटर छ। यही बाटोको करिब करिब बिचमा उत्तरतर्फ मनकामना मन्दिर पर्छ। मुगलिङबाट बसमा 5 मिनेट काठमाडौँतर्फको बाटो गएपछि कुरिन्टार भन्ने ठाउँ छ। त्यहाँ केबल कार सेवा सजिलै उत्तरतर्फ नदीको छेउमा देख्न सकिन्छ। त्यहीँबाट करिब 15 मिनेटको केबल कार यात्रापछि मनकामना मन्दिर पुगिन्छ। विक्रम सम्वत 2072 वैशाख 12 गतेको महाभूकम्पपछि मन्दिर फेरि पुरानै शैलीमा यानि कि प्यागोडा शैलीमा नै पुनर्निर्माण गरिएको छ। यसको पुनर्निर्माणमा 14 करोड खर्च लागेको थियो। 4 करोड सरकारबाट उपलब्ध भएको थियो भने 10 करोड भक्तजनहरूबाट उठेको पैसाले बनाइएको थियो। आश्चर्यजनक पक्ष के छ भने मन्दिरमा सिमेन्ट प्रयोग गरिएको छैन, त्यसको सट्टा चुन सुर्कीले जोडिएर बनाइएको छ र मनकामना मन्दिरको छाना 18 किलो सुनले जलप लगाएर बनाइएको छ। मन्दिरका टुँडालहरूमा श्री 5 महेन्द्र वीरविक्रम शाहदेव भनेर खोपिएको छ। यहाँ बलि दिने पनि गरिन्छ, अघि नै भनियो अष्टमीका दिन। मनकामना मन्दिर पुग्नलाई आजकल प्राय मानिसहरू केबल कारकै बाटो प्रयोग गर्नुहुन्छ र केबल कार जान आउनको लागि दोहोरो खर्च विद्यार्थीलाई हाल 505 रुपैयाँ लाग्छ भने नेपाली जुनसुकै नागरिकलाई 675 रुपैयाँ दोहोरो खर्च लाग्छ। यस्तै गरी विदेशीलाई अलि महँगो शुल्क तिर्नुपर्ने हुन्छ। जाडोले गर्दा कुकुरहरू कठाङ्ग्रिएर सुतेर बसेका छन्। लाग्छ उनीहरू पनि भगवतीकै प्रार्थना गर्दैछन् मन्दिर परिसरमा। गोर्खामा अवस्थित मनकामना मन्दिरमा कान्छीरुवा जोगीहरूको बसोबास पाइन्छ, जसबाट भक्तजनहरू टीका लगाउँदै आशीर्वाद ग्रहण गरिरहेको देख्न सकिन्छ। अहिले देखिरहेको चाँपको रुख 400 वर्ष पुरानो भएको विश्वास गरिन्छ। देख्न सक्नुहुन्छ मन्दिरमा भक्तजनहरूको धेरै घुइँचो लाग्छ, लामो लाइन हुन्छ। यहाँ मन्दिरभित्रै पुगेर दर्शन गर्नको लागि करिब करिब 3 घन्टा 4 घन्टाको लाइन बस्नुपर्ने हुन्छ। यदि अघिल्लो दिनमै बेलुका गएर त्यहीँका होटलहरूमा बास बस्नुभयो भने भोलिपल्ट बिहानै उठेर लाइनमा बस्दा लाइन भने छोटो समय बसे पनि दर्शन गर्न पाउने सम्भावना रहन्छ। मनकामना केबल कार बिहान 7 बजेबाट खुल्छ।
यदि यहाँहरूलाई यो भिडियो मन पर्यो भने सेयर र सब्सक्राइब गर्नुहोला र नेपाल पर्यटन वर्ष भ्रमण वर्ष 2020 मनाउनलाई चाहने आन्तरिक तथा विदेशी पर्यटकहरूलाई पनि सहयोग गराइदिनु होला, गरिदिनु होला। भिडियो हेरिदिनु भएकोमा सबै जनहरूलाई धेरै धेरै धन्यवाद। सुनको छाना सुनकै गजुर, मनकामना जाऊँ न है हजुर, नेपाल भ्रमण वर्ष 2020 सफल पारौँ न के छ र। धन्यवाद। मनकामना माईले हामी सबैको रक्षा गरून्। धन्यवाद।
जान्न माथि।